एन्जिला हेर्ने दर्शकहरूको यहाँ लाइन छ, तपाईँहरू देख्न सक्नुहुन्छ नेपालगञ्जको सिने रोयल हलमा।
एन्जिला तुम्बापो सुब्बा।
यो फिल्म हेरेर यति मन कस्तो भएको छ। नेपालको सबभन्दा राम्रो मुभी, सबभन्दा मन परेको मुभी।
तर यो नसोच्नु कि म फेरि पनि आउनेछु मुभीमा भनेर, किनभने यो भनेको मेरो लास्ट हो। किनभने यो
तपाईँ रुँदै हुनुहुन्छ त अनि?
एकदम राम्रो, रुँदा रुँदा टाउको दुखेको दुईचोटि।
हो र? बाफ्रे, दुईचोटि। रुनु भयो फिल्म?
आयो बाबु, आयो बा, आयो।
हो, के कुराले आयो?
के दुःख पाउँदाखेरि।
अन्जिलाको यहाँ दोस्रो सो पनि अहिले हाउसफुल छ।
फ्लाइट डिले भइहालोस् भन्नुहोस् है तपाईँहरू, भयो भने हामी फेरि भेट्न आउँछौँ सके पछाडि।
तर अब फुटबललाई सपोर्ट गर्नुहुन्छ भने रङ्गशालामा गएर पनि मुभी झन्डै मुभी भन्दैछु।
रुनुभयो?
दयाहाङ राईलाई म 51 दिनमा ल्याउँछु, पक्कै पनि ल्याउँछु है, 51 दिनमा।
हामी नेपालगञ्जको क्युएफएक्स सिनेमाजमा आएका छौँ।
अन्जिला हेरेर को को रुनुभयो हात उठाउनुहोस् त,
फिल्म राम्रो छ, छोरी मान्छे त्यस्तै हुनुपर्छ।
कस्तो लाग्यो तपाईँहरूलाई? हो,
किनभने हामी 5 वर्ष लगाएर बनाएको सिनेमा तपाईँहरूले हालिदिनु, टिकटकमा हालिदिनु भने त हामी त हाम फालेर मऱ्यो भइगयो नि, होइन है?
एन्जिला हो, रुनुभयो तपाईँहरू?
एन्जिला बहुत मन पर्यो। म त रुएँ, म बहुत रुएँ।
जय अन्जिला, जय नेपालगञ्ज, जय सिने रोयल।
हामी अहिले नेपालगञ्ज आएका छौँ। यहाँ नेपालगञ्जको सिने रोयल हलमा एन्जिलाको हल रिपोर्टिङको लागि। सिने रोयल हल एकदमै नेपालको चर्चित हल हो, यो चाहिँ एकदमै राम्रो छ।
एकैछिन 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 बसिदिनु होला। नेपालगञ्जले यो सिने रोयल जस्तो हल बनाउनु भनेको त यति प्राउड चाहिँ नि फिल्म। म संसारको हल पुगेको छु, धेरै सिनेमा हल पुगेको छु वर्ल्डमै, अनि यो चाहिँ वर्ल्ड क्लास हल नै रहेछ। म छक्कै परेँ र यो हलमा आज आउनु पाउँदाखेरि एकदमै अत्यन्तै खुसी छौँ र तपाईँहरूले सक्दो प्रचार प्रसार गरिदिनु होला यसलाई र कन्टिन्यू सफलताका साथ चाहिँ नेपालगञ्जबाट चलोस्, रेकर्ड ब्रेक नै गरोस्। धेरै धेरै धन्यवाद। आज स्पेसल गेस्ट मैले काठमाडौँबाट लिएर आएको छु। त्योभन्दा अगाडि मेरो परिचय, मेरो नाम मिलन चाम्स, म यो चलचित्रको निर्देशक। अब म बोलाउँदैछु नेपालको महिला फुटबल कप्तान अन्जिला तुम्बाम्पो सुब्बा।
हजुरहरूलाई धेरै धेरै धन्यवाद, आज यसरी आइदिनु भयो, एकदमै खुसी लाग्यो। हजुरहरूकै माया सपोर्टले गर्दाखेरि नै आज म यहाँनिर चाहिँ उपस्थित भएको हो। हजुरहरूले यति धेरै माया देखाइदिनु भएको छ कि आउने दिनमा पनि अझै धेरै मैले के गर्नुपर्छ भन्ने चाहिँ एउटा इन्करेज भएको छ। हजुरहरूले एकदमै माया दिनुभएको छ, सायद यो माया म कहिले पनि भुल्ने छैन। अनि अब हजुरहरूलाई थाहा छ कि छैन, अब यहाँनिर लुम्बिनी कप हुँदैछ, हजुरहरूलाई थाहा छ? हजुर, वैशाख 12देखि 15 ए 5देखि 12 गतेसम्म हुँदैछ र मेरो टिम एपिएफ लगायत सम्पूर्ण टिमहरू आउनु हुँदैछ र हजुरहरूले उहाँहरूलाई पनि सपोर्ट गरिदिनु होला। हजुरहरू स्टेडियममा गेम हेर्न पनि जानु होला होइन। अब मुभी हेरेर त सपोर्ट गरिहाल्नु भयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई। र
एन्जेला, एउटा क्वेसन, एक्टिङ गाह्रो कि खेल्न गाह्रो?
अब यसमा चाहिँ के भयो भने अब एक्टिङ चाहिँ गाह्रो हो। अब म खेल्न चाहिँ अब बच्चैबाट खेलेको भएर चाहिँ सजिलो होइन खेल्न चाहिँ, त्यही पनि अझै मैले सिक्न बाँकी नै छ खेल्न पनि। अब यो चाहिँ मुभीमा चाहिँ मेरो आफ्नै क्यारेक्टर भएको भएर चाहिँ मलाई इजी पनि भयो र अनि अब मिलन चाम्स दाइले पनि एकदमै धेरै इन्करेज गर्नुभयो, त्यो कारणले गर्दा मैले एक्टिङ पनि सकेँ। तर यो नसोच्नु कि म फेरि पनि आउनेछु मुभीमा भनेर, किनभने यो भनेको मेरो लास्ट हो। किनभने यो thank you so much हजुरहरूलाई। अब
भोलि अब आमाको लागि के हुन्छ कसो हुन्छ, अब केही भर्खर त खुसियाली घरमा आएको छ।
Thank you so much हजुरहरूलाई।
दोस्रो चोटि हो, अहिलेसम्म फिल्म कति हेरियो कति हेरियो, तर अहिले यो फिल्म हेरेर यति मन कस्तो भएको छ।
नेपालको सबभन्दा राम्रो मुभी, सबभन्दा मन परेको मुभी एन्जेला welcome back.
त्यसैले एन्जेला टु जसरी पनि ल्याउनु पर्छ।
अझै चाहियो हामीलाई एउटा।
Thank you so much. अघि एन्जेलाले मेन्सन पनि गर्छ, लुम्बिनी कप हेर्न नभुल्नु होला, फुटबललाई सपोर्ट गरौँ है। अब मेन यो चाहिँ नि सिनेमाको अर्को उद्देश्य भनेको हामीले स्पोर्ट्सलाई चाहिँ प्रमोट गर्ने पनि हो। त्यसले गर्दा लुम्बिनी कपका पदाधिकारीहरू यहीँ हुनुहुन्छ, सरहरू एकदमै धेरै सपोर्ट गरिदिनु होला हजुरहरूले। लुम्बिनी कप जसरी भए पनि हेर्नुपर्छ। Thank you so much. र हामी एकचोटि सबैजना उठिदिउँ, एउटा फोटो खिचौँ हामी है एन्जेलासँग। रेडी ल, 1 2 3
Once more.
Ready, 1 2 3। Thank you. अब म एन्जेलालाई 5 to 10 minute तपाईँहरू समक्ष छोडिदिन्छु। फेरि अर्को पनि सो छ, हामीले हेलो भन्नुपर्ने।
म हिँड्छु त अनि। बिस्तारै बिस्तारै गर्नु न, पालो पालै यता सुन्नु न, पालै पालै।
एन्जेलाको अबको सो यहाँ पुरै हाउसफुल छ, देख्न सक्नुहुन्छ यहाँ लाइन दर्शकको। एन्जेला हेर्ने दर्शकहरूको यहाँ लाइन छ, तपाईँहरू देख्न सक्नुहुन्छ नेपालगञ्जको सिने रोयल हलमा। अबको 12 बजेको सो हेर्नको लागि दर्शकहरूको यहाँ भिड छ। तपाईँहरू यहाँ लाइनमा पनि देख्न सक्नुहुन्छ, यो सब एन्जेला हेर्ने दर्शकहरूको भिड हो। यहाँ वृद्धदेखि बच्चाहरूसम्म एन्जेला हेर्न आउनुभएको छ। विशेष गरी महिलाहरू एकदमै ज्यादा हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
अन्जिलाको यहाँ दोस्रो सो पनि अहिले हाउसफुल छ र अब फिल्म सुरु हुनुभन्दा अगाडि यहाँ भेट्ने कार्यक्रम छ दर्शकहरूलाई।
मेरो 11औं चलचित्र, अब योभन्दा अगाडिका मेरा सिनेमाहरू तपाईँले हेर्नुभयो भएन। यो वर्ल्ड क्लास हल नेपालगञ्जमा हुनु भनेको यो जतिको खुसीको कुरा केही पनि होइन। एकचोटि यो सिनेमा हलको लागि तालिया। म त यो हल देखेर छक्कै परेँ क्या, किनभने संसारका धेरै हलहरूमा भिजिट गरेको छु मैले, वर्ल्ड क्लास, अनि यो नेपालको सबैभन्दा बेस्ट। अब म त भिडियो हाल्दैछु, मलाई हाल्नु पनि कसैले भनेको छैन मेरो पेजबाट। अब यहाँ भिडियो बनाएर यो हलको बारेमा नेपालगञ्जको तारिफ गरेर हाल्दैछु, मेरो मन छुयो। नेपाली चलचित्र क्षेत्रको लागि योभन्दा ठुलो कुरा केही पनि हुनै सक्दैन। र यो चलचित्र विशेष गरेर नेपालगञ्जले धेरै मन पराइदिनु भएको छ। 51 दिन पुगेको खण्डमा म सबै कलाकारलाई लिएर तपाईँहरूलाई भेट गराउनेछु यही सिने रोयलमा। र तपाईँहरूलाई अब जानु अघि मैले काठमाडौँबाट एकजना व्यक्तिलाई लिएर आएको छु, कतिलाई थाहा पनि भइसकेको छ, भेट्नु आउनु भएको होला, कतिलाई थाहा पनि नहुन सक्छ। यस चलचित्रका मुख्य पात्र नेपालका महिला फुटबल कप्तान एन्जिला तुम्बाम्पो सुब्बा।
यसरी नै अब माया पाउँदै जाउँ। मलाई यो मायाले गर्दाखेरि अझै पनि मलाई केही गर्नुपर्छ जीवनमा भन्ने अझै मलाई चाहिँ एउटा आशा जगाएको छ। पक्कै पनि भोलिका दिनमा अझै राम्रो गर्नेछु र हजुरहरूको साथ सपोर्ट यसरी नै रहिरहोस्। हजुरहरू चाहिँ अब यहाँ हलमा आएर त सपोर्ट गरिदिनु भयो, तर अब फुटबललाई सपोर्ट गर्नुहुन्छ भने रङ्गशालामा गएर पनि मुभी झन्डै मुभी भन्दैछु, सरी, गएर चाहिँ अब गेम हेरिदिनु होला। धन्यवाद हजुरहरूलाई फेरि पनि।
Thank you so much. हामी प्रमिस चाहिँ गर्दैनौँ, फ्लाइट डिले भइहालोस् भन्नुहोस् है तपाईँहरू, भयो भने हामी फेरि भेट्न आउँछौँ सके पछाडि। हाम्रो 3 बजेको फ्लाइट छ, मोस्ट प्रोबेबली डिले हुने धेरै सम्भावना छ, भयो भने फेरि पनि आउनेछौँ। जान अघि एकचोटि सबैजना उठिदिनु होला, एउटा फोटो खिचौँ हामी सबैजनाले। भयो भने मोबाइलको बत्ती बालिदिनुहोस्। 1 2 3, जय अन्जिला, जय नेपालगञ्ज, जय सिने रोयल। ल अब सिनेमा हेर्नुहोस्, हामी मिलेसम्म तपाईँहरूलाई भेट्न आउँछौँ। अहिले भने सिनेमा इन्जोय गर्नुहोस्।
सिने रोयलबाट हामी निस्केका छौँ। अब हामी क्युएफएक्स हलमा जानेछौँ। नेपालगञ्जमा एकदमै माया पाएको छ चलचित्र एन्जिलाले। हामी नेपालगञ्जको क्युएफएक्स सिनेमाजमा आएका छौँ एन्जिलाको टिम।
सबैजनालाई नमस्कार। मेरो नाम मिलन चाम, म यो चलचित्र अन्जिलाको डाइरेक्टर। तपाईँहरूलाई काठमाडौँबाट भेट्न आएको र विशेष गरेर एकदमै धेरै धेरै धन्यवाद, अन्जिलालाई माया गरिरहनु भएको छ नेपालगञ्जले। अब यसरी नै माया गरेर 51 दिन 101 दिन पुऱ्याउनुहुन्छ भन्ने एकदमै आशा गरेका छौँ। र अन्जिला हेरेर को को रुनुभयो हात उठाउनुहोस् त।
के भन्नुहुन्छ, कस्तो लाग्यो?
अब तपाईँहरूलाई फिल्म पक्कै पनि मन पर्यो। अब तपाईँको साथीभाइ, आफन्त, साथीभाइ, छिमेकी होइन, को को हुनुहुन्छ उहाँहरूलाई रेकमेन्ड गरिदिनु होला। र तपाईँहरूको फेसबुक अब टिकटक सबैले चलाउनुहुन्छ, त्यहाँ पछाडि भिडियो खिच्दै गरेको पनि देखेको थिएँ। भिडियो चाहिँ 30 सेकेन्डसम्म चाहिँ हाल्नुहोस्, मैले नै दिएँ ल, सकिनँ म, हात उठाएँ, तर धेरै धेरै क्लिप नहालिदिनु होला, फेरि साइबर ब्युरोले तपाईँहरूलाई पक्रिन्छ। मलाई त्यस्तो गर्न मन लाग्दैन है, मैले भिडियो खिचिराखेको पछाडिबाट देखिरहेको थिएँ, त्यसो गरिदिनु भएन, किनभने हामी 5 वर्ष लगाएर बनाएको सिनेमा तपाईँहरूले हालिदिनु, टिकटकमा हालिदिनु भने त हामी त हाम फालेर मऱ्यो भइगयो नि होइन है, त्यसो नगरिदिनु होला। 30 सेकेन्डसम्म चाहिँ हाल्नु टिकटकमा, मैले नै दिएँ। त्यो भएर एकदमै धेरै धेरै धन्यवाद। अब मैले तपाईँहरूको सामुन्ने यस चलचित्रका मुख्य पात्र नेपालको महिला फुटबल कप्तान एन्जिला तुम्बाम्पो सुब्बालाई अगाडि ल्याउँदैछु। योभन्दा अगाडि ल एन्जिला,
ल एन्जेलाको लागि ताली।
हामीसँग एकदमै थोरै थोरै टाइम छ र तपाईँहरूलाई कतिलाई थाहा छ कि थाहा छैन, एन्जिला चाहिँ अहिले नेपालको पहिलो गोलकिपर जो चाहिँ युरोपमा अहिले फुटबल खेल्नुहुन्छ, थाहा छ तपाईँहरूलाई? नेपालको शान, नेपालको गौरव एन्जिला तुम्बाम्पो सुब्बा तपाईँहरूलाई पहिलो पटक नेपालगञ्जमा ल्याउँदाखेरि एकदमै खुसी लागेको छ।
पाइन्छ पाइन्छ एकछिन।
अनि एन्जिलाले अघि मलाई भन्दै थियो नेपालगञ्ज कस्तो राम्रो है भनेर भन्दै थियो है। एकचोटि तालिया फेरि एन्जिलाको लागि। अब धेरै समय छैन।
खिच्दै हिँड्नु न, खिच्दै सबै एउटै पाउ।
कस्तो लाग्यो हजुरलाई मुभी? तपाईँ रुँदै हुनुहुन्छ त अनि?
सङ्घर्ष त आगो रहेछ,
हो,
खुसी पनि लाग्यो लास्टमा।
के कुराले रुवायो तपाईँलाई यसरी?
उनीहरूले एकदम बढी सङ्घर्ष गरेर होइन सफल भएको देख्दाखेरि धेरै खुसी लाग्यो एकदम। सङ्घर्षको फल चाहिँ एकदम खट्टो हुन्छ, मिठो हुन्छ भनेको रहेछ, सही रहेछ। सङ्घर्ष नै जिन्दगी रहेछ भन्ने कुरा बुझियो। माया लाग्यो, धेरै माया लाग्यो।
तपाईँको यस्तै सङ्घर्ष थियो र रुनुभयो?
नै मलाई त्यस्तो थिएन, तर देख्दाखेरि ऊ एउटा चेली भएकोले त्यस्तो लाग्यो।
कस्तो लाग्यो फिल्म? राम्रो। तपाईँलाई कस्तो लाग्यो?
हजुर, राम्रै लाग्यो।
के मन पर्यो? के कुरा मन पर्यो तपाईँलाई?
आमाको बारेमा पनि सफलताको उसमा पुगेको छ, त्यसैले उसले पनि सङ्घर्ष गरेर लडेर गरेको छ।
रुनुभयो?
अलिअलि।
ए रुनुभयो।
ए आइरहनु त।
यस्तो राम्रो लागेपछि ल्याउँथ्यौँ कि सारङ्गै हेरेको थिएँ।
यस्तो देखाएको थिएन, मान्छे देखाएको थिएन। यहाँ देखियो मान्छे, त्यही खेल्ने मान्छे देखियो।
आफै बनाएको हो कि त्यो जस्तो होइन, यिनले आफै बनाएको रोल हो कि
आफ्नै कहानी,
आफ्नै कहानी बनाएको छिन् कि यिनले, नत्र यसरी कहाँ आउँछन् त नि।
देखियो
रुनु भयो कि नै? अनि रुनु भयो कि नै फिल्म? रुनु भयो फिल्म?
आयो बाबु, आयो बा, आयो।
के कुराले आयो?
केटीले दुःख पाउँदाखेरि खेल्नेमा तिमीले जित्दैनौ, तिमीले हार्छौ भन्दाखेरि अब यहाँ पैसा छैन घर, अर्का बाबुसित बस्या हो बिचरा, त्यसरी आयो। मन दुख्यो बाबु। एउटै बाबुको छोराछोरी भएपछि अब दुःख पार्न थिए होइन र, त्यसरी आयो आँसु, मेरो मन डढ्यो।
ल जाउँ, धन्यवाद, धन्यवाद, thank you, thank you, thank you, thank you. ल आमाहरूलाई धन्यवाद छ।
ल को होला गेस गर्नुहोस् त। है नेपाली महिला दयाहाङ राईलाई म 51 दिनमा ल्याउँछु, पक्कै पनि ल्याउँछु है, 51 दिनमा। व्यक्ति हाम्रा प्रेरणाको स्रोत नेपालका महिला फुटबल क्याप्टेन एन्जिला तुम्बापो सुब्बा।
Thank you so much सबैजनालाई।
ल अब म यति एयरलाइन्स पनि धन्यवाद दिन चाहन्छु, किनकि फ्लाइट डिले भयो, तपाईँहरूलाई भेट्न पाएँ, कति राम्रो भयो होइन। त्यो भएर कहिलेकाहीँ फ्लाइट डिले हुँदाखेरि पनि खुसी हुनुपर्ने दिन आयो हेर्नु त। त्यो भएर अब 5 to 10 minute Angela तपाईँहरूलाई म छोडिदिन्छु, आएर यसो भेटघाट गर्न सक्नुहुन्छ है। Thank you so much.
एकदम राम्रो, रुँदा रुँदा टाउको दुखेको
हो र फिल्म तपाईँलाई भनिदिनु ल।
कस्तो दामी लाग्यो, बहुत राम्रो लाग्यो।
हो, के कुरा मन पर्यो तपाईँलाई?
के कुरा भन्दाखेरि नि अब केटी मान्छेले सङ्घर्ष गरेको धेरै राम्रो भन्छ नि, प्रायः जस्तो केटी मान्छेले सङ्घर्ष गर्न सक्दैनन् भनेर, तर एउटा महिलाले आफूले यतिसम्मको सङ्घर्ष गरेर अगाडि बढ्नु भयो, त्यसकोमा धेरै राम्रो छ।
रुनु भयो तपाईँ?
अलिकति रोएँ।
कस्तो लाग्यो तपाईँहरूलाई मुभी?
गाउनसम्म रोएँ।
रुनु भयो?
हजुर।
के कुराले रुवायो तपाईँहरूलाई?
हजुर,
के कुराले रुनु भयो?
आमाको आफ्नो सङ्घर्षहरू, एन्जिलाको सङ्घर्षहरू।
के आफू आमादेखि टाढा अनि के अरे बाउको त्यस्तो हो।
ओके ओके, कस्तो लाग्यो तपाईँलाई?
धेरै राम्रो लाग्यो है।
हो, के मन पर्यो तपाईँहरूलाई?
मलाई त्यो उसको त्यो बाबाको थियो नि त, झापामा भेट्न गएको, त्यो झापामा भेट्न गएकोलाई चाहिँ धेरै राम्रो लाग्यो मलाई।
हो,
म त रोएँ पनि धेरै।
रुनु भयो तपाईँ? के कुराले रुवायो तपाईँलाई?
धेरै राम्रो लाग्यो। उसको बाबाको अब त्यो छ नि त, धेरै आमाले पनि धेरै नै सपोर्ट गर्नुभएको छ, त्यही नै हो।
कस्तो लाग्यो मुभी? रुनु भयो? ओके, कस्तो लाग्यो तपाईँहरूलाई मुभी?
एकदम राम्रो,
हो, कस्तो लाग्यो मुभी?
राम्रो राम्रो, अरू पनि आउनु हेर्न राम्रो।
कस्तो लाग्यो बुवा मुभी तपाईँलाई?
एकदम राम्रो लाग्यो।
हो, के कुरा मन पर्यो तपाईँलाई?
यो अब पहिलेको स्थितिमा अब अप्ठ्यारो स्थितिबाट सहज हुँदै यस्तो दुःख गरेपछि सुख पाइँदो रहेछ भन्ने जस्तो कुराहरूलाई देखिएको राम्रो लाग्यो।
कस्तो लाग्यो मुभी तपाईँहरूलाई?
दाइ बबाल छ, अर्कोचोटि पनि फ्यामिली लिएर आउने हेर्न।
हो, कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो, एकदम राम्रो। मलाई प्रीति के अरे एन्जिला बहुत मन पर्यो, मन पर्यो।
एन्जिला। हो, रुनु भयो तपाईँहरू?
म त रुएँ, म बहुत रुएँ।
मुभी तपाईँहरूलाई?
एकदम राम्रो, एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
हो भाइ, हो, के
एन्जेला दिदीको चाहिँ स्ट्रगल एकदमै राम्रो छ, त्यहाँबाट लगभग सबैजना इन्सपायर हुनु खुसी राम्रो छ।
कस्तो लाग्यो मुभी तपाईँहरूलाई?
एकदम बेस्ट।
हो, बाफरे, दुईचोटि।
दुईचोटि हेर्न आयो, दुईचोटि।
ओके, कस्तो लाग्यो भनिदिनु ल।
राम्रो लाग्यो, यस्तै एकदम राम्रो लाग्यो।
हो, कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो,
हो, कस्तो लाग्यो?
एकदम राम्रो।
रुनुभयो तपाईँहरू? कस्तो लाग्यो तपाईँहरूलाई? हो, ओके, कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो।
हो।
मैले हजुरलाई ए अघि गरेँ।